हेलो ब्युटिफुल पिपल, तपाईहरुलाई स्वागत छ फेरि पनि मेरो यो टिम मुकेश नेपाल च्यानलमा। तपाईहरुले एउटा कमेन्ट गर्नुभएको थियो, एकजना साथीले मलाई कमेन्ट गरेको थियो कि भाग्य र कर्मको बारेमा जुन तपाईले भन्नुभयो मलाई एकदमै राम्रो लाग्यो। मलाई एउटा मेरो देशको व्यक्तिको इक्जाम्पल दिनु जो आफ्नो भाग्यले, आफ्नो कर्मले आफ्नो भाग्य बदलेको छ भनेर त्यो व्यक्तिको इक्जाम्पल दिनु भनेर मलाई त्यो साथीले एकदमै पर्सनली कमेन्ट गरेको छ। साथी प्लिज मेरो देशको बारेमा, जस्तै मेरो देश नेपाल, मेरो देशको बारेमा एउटा कुनै यस्तो व्यक्तिको बारेमा भन्नु जसले आफ्नो कर्मले आफ्नो भाग्य बदलेको छ भनेर त्यो व्यक्तिको इक्जाम्पल दिनु भनेर। ल साथीहरू हैन, अब त्यो व्यक्तिको बारेमा आफ्नै देशको बारेमा सोध्नुभयो तपाईँले, म तपाईँलाई टार्गेट गरेर म भन्छु, त्यो व्यक्तिको नाम लिन गइरहेको छु। हेर्नु, बालेन, एक नम्बरमा बालेन, दुई नम्बरमा हर्क, तिन नम्बरमा रवि नैलाई लिउ। ल चार नम्बरमा कसलाई लिने, लिउँ न यस्तै कुनै नेतालाई लिउँ न चार नम्बरमा, एनीबडी। ल मलाई त त्यति नाम अहिले याद छैन, तर यो तिनजना अहिले फेमस हो, अहिलेको एकदमै फेमस हो हैन। यो तिनजनाको नाम लिउँ ल, बालेन, हर्क अनि रवि। ल म तपाईँलाई के भन्नु, हेर्नु साथी, बालेन कहिले सोचेको पनि थिएन कि ऊ प्रधानमन्त्री हुन गइरहेको हुन्छ भनेर, कहिले पनि सोचेको थिएन कि बालेन ऊ प्रधानमन्त्री बन्छ भनेर। उसले के गर्यो, उसको भाग्यमा थियो थिएन I don't know है, मलाई लाग्छ उसको भाग्यमा थिएन प्रधानमन्त्रीको पद है, तर उसले के गर्यो, बालेनले राम्रो काम गरेर देखायो कि आफ्नो कर्म गर्यो कि उसले आफ्नो कर्म 100% गर्यो कि फलको चिन्ता नगरिकन उसले आफ्नो कर्म गर्दै गयो र त्यही कर्मले त्यसलाई राम्रो न्याय दियो के भनेर, प्रधानमन्त्रीको पद भनेर उसलाई न्याय दियो के। उसले कहिले कल्पना पनि गरेको थिएन कि म यो देशको एक दिन प्रधानमन्त्री बन्छु भनेर है। फर इक्जाम्पल हर्क जब भोट माग्दा जाँदाखेरि हैन, तपाईँलाई थाहा छ होला, तपाईँले पहिला पहिलाको भिडियो हेर्नुभयो होला, हर्क जब भोट माग्दा जाँदाखेरि हैन मान्छेहरूले हर्कलाई कसैले चिन्थ्यो, कसैले पनि चिन्थेन। तर हर्क के भन्यो भने ऊ साहसी, ऊ म काम गर्छु भनेर, मलाई काम दिनु भनेर, साहसी भनेर गाउँ गाउँमा, नगर नगरमा गएर, घर घरमा गएर मलाई भोट दिनु, म तपाईँको लागि आवाज उठाउँछु, म तपाईँको लागि पानी लिएर आउँछु, म तपाईँको लागि बोल्नेछु भनेर हर्कले के गर्यो, विश्वास दिलायो के, विश्वास दिलायो। हर्कभन्दा पहिला पनि त थियो नि अरू, तर हर्कले के गर्यो, विश्वास दिलायो के। हर्कलाई पनि थाहा थिएन कि म पछि यो संसद बन्छु या पछि म राम्रो व्यक्ति बन्छु, म पछि मेयर बन्छु कि बन्छु थाहा थिएन, तर उसले कर्म गर्यो के, उसले राम्रो कर्म गर्यो। र हर्क पनि एकदम राम्रो मान्छे, ऊ पनि बालेन जस्तै राम्रो मान्छे हर्क पनि है। र हर्कले पनि मतलब विदाउट लोभ लालचको के, मतलब आफ्नो भाग्य बदलिनका लागि कर्म, राम्रो कर्म गर्यो के उसले, जिरो क्राइम के, जिरो के, जिरो करप्सन के। र रवि हेर्नु, बेचारा रवि पनि एकदम नियतको सोझो मान्छे हो, एकदम सफा नियत भएको मान्छे हो रवि है। रविले पनि धेरै स्ट्रगल गरेको छ। रविले कहिले पनि म करप्ट गर्छु, म करप्टमा इन्भल्भ हुन्छु भनेर सोचेको पनि थिएन। तर यसको भाग्य, यसले यसको भाग्य खराब हुँदा हुँदै पनि, रविको भाग्य खराब हुँदा हुँदै पनि यसले के गर्यो, राम्रो कर्म गर्यो के, जनतालाई साथ र सहयोग कहिले पनि छोडेन के, जनताको हितमा बोल्ने कहिले पनि छोडेन के, जनताको हितमा लड्न कहिले पनि छोडेन के यो रविले है। यसले राम्रो कर्म, उसलाई थाहा थियो मेरो भाग्यमा के छ, उसको हेर्नु भाग्यले उसलाई कति सताएको, जेल पनि हाल्यो, बोल्न पनि दिएन, कति सतायो, कति सतायो, 3-4 वर्षको खेलमा कति सतायो बेचारा रविलाई, कति दुःख दियो होला है हैन। तर उसले के गरे, उसको भाग्यमा उसले कहिले पनि आफ्नो भाग्यलाई दोष दिएन के, उसले राम्रो कर्म गर्दै गयो के, राम्रो कर्म गर्दै गयो के, कर्म गर्दै गयो के, उसले राम्रो कर्म गर्दै गयो के, उसले भाग्यको बारेमा सोचेन के। आज हेर्नु रवि को छ, तपाईँ हाम्रो सामने छ। रवि सभापति हो, सानोतिनो पोस्ट होइन है, सभापति हो। डाइरेक्ट प्राइम मिनिस्टरसँग लिङ्क हुन्छ उसको, डाइरेक्ट राष्ट्रपतिसँग लिङ्क हुन्छ उसको, डाइरेक्ट न्यायाधीशसँग लिङ्क हुन्छ उसको। एक मिनटमा जसलाई फायर गर्न मन लाग्यो तुरन्त फायर गरिदिन्छ ऊ मान्छे, यति पावर, मोस्ट पावरफुल मान्छे हो अहिलेको स्थितिमा नेपालको मोस्ट पावरफुल मान्छे हो ऊ है। सो गाइज यही हो मैले भन्न खोजेको इक्जाम्पल। तपाईँहरूलाई मैले आफ्नो एउटा नेपालकै कुरा गरेँ भने म नेपालकै व्यक्तिहरूको बारेमा इक्जाम्पल दिएको, म यस्तो इक्जाम्पल अरू पनि 10वटा दिन सक्छु अन्तर्राष्ट्रिय स्तरमा है। तर फर इक्जाम्पल हामी यही बुझिराखौँ, किनकि हाम्रो ल्याङ्ग्वेज सिमिलर छ, हाम्रो भाषा सिमिलर छ र मलाई बुझाउन पनि एकदमै सहज लाग्यो। त्यही भएर मैले त फेरि पनि भन्छु, कुनै पनि व्यक्तिले, कुनै पनि व्यक्तिलाई, कुनै पनि व्यक्तिको भाग्य बदलिन सक्छ। कसरी? कुनै पनि व्यक्तिले आफ्नो भाग्यले आफ्नो भाग्यलाई आफ्नो भाग्य बदलिन सक्छ कर्मको द्वारा है, कर्मको द्वारा, कर्मको द्वारा। यो भागवत गीतामा पनि यही छ त। भागवत गीतामा प्रत्येक एकदम भगवान् श्रीकृष्णले ओपन खुल्ला रूपमा भन्छ अर्जुनलाई एकदम कि अर्जुन त कर्म गर, फलको चिन्ता नगर, कर्म गर, फलको चिन्ता नगर। किन भनेको? कर्म दिन भगवान् श्रीकृष्ण स्वयं हुनुहुन्छ भन्छ, त खालि कर्म गर्दैन, फल त म दिइहाल्छु नि तँलाई।
होइन, तर कर्म पनि राइट वेमा हुनु पऱ्यो है, सकारात्मक रूपमा हुनु पऱ्यो। कसैलाई दुःख दिएर, कसैलाई सताएर, कसैलाई ढाँटेर, कसैलाई एकदम अपहेलना गरेर, कसैलाई बेइज्जत गरेर त्यो होइन के। राम्रो कर्म, राम्रो कर्मको राम्रै फल आउँछ, नराम्रो कर्म गर्नु नराम्रै फल आउँछ। तर मैले यो भाग्य बदलिने कुरा गरेको छु अहिले, यो टपिकमा हो। भाग्य चाहिँ यसरी नै बदलिन सकिन्छ कि तपाईँलाई अहिले रिजल्ट, तपाईँले अहिले काम गर्नुभयो भने तपाईँ आफ्नो भाग्य बदलिनमा अहिले काम गर्नुभयो भने तपाईँलाई अहिले एक दिन रिजल्ट नआउला, एक महिना रिजल्ट नआउला, 2 महिना रिजल्ट नआउला, 6 महिना रिजल्ट नआउला, एक वर्ष रिजल्ट नआउला, 5 वर्ष रिजल्ट नआउला, तर एक न एक दिन यो रिजल्टलाई आउनै पर्छ के तपाईँ कहाँ त आउनै पर्छ। यसलाई जसरी आओस् यो, जसरी आओस् यो, यसलाई आउनै पर्छ। यो जान्छ कहाँ भाइ? त म राम्रो कर्म गरेर आएको छु, मैले फल एक महिनामा पाएन, 2 महिनामा पाएन, 6 महिनामा पाएन, एक वर्षमा पाएन, 5 वर्षमा पाएन, म राम्रो फल कर्म गरेको छु, तँलाई त आउनै पर्छ, जसरी पनि आउनुपर्छ। That is called के, that is called के भन्छ नि, पावर अफ कर्म के, आफ्नो भाग्य बदलिने कर्म है। ओके गाइज, सो भिडियो कस्तो लाग्यो होइन? मेरो भिडियो यदि राम्रो लागेको छ भने, मैले यदि राम्रो बुझाउन सकेको छु भने तपाईँहरूलाई प्लिज मेरो टिम मुकेश नेपाल च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ अनि एउटा मायाले एउटा लाइक र कमेन्ट गर्नु सक्नुहुन्छ कुन टपिकमा अगाडिको भिडियो हेर्न चाहनुहुन्छ। हेर्नु साथीहरू, म एउटा के भन्न चाहन्छु भने म एडिट गर्दिनँ यो भिडियोहरूलाई होइन, म डाइरेक्ट म जे बोल्छु प्रत्येक रूप प्रत्यक्ष बोलिराखेको छु कि मलाई एडिट गरेर सानो सानो भिडियो बनाएर cut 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 clip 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 जोडेर मलाई त्यस्तो मतलब त्यति राम्रो मलाई लाग्दैन पनि र मलाई त्यति गर्न पनि आउँदैन। म जे बोल्छु डाइरेक्ट बोल्छु, तपाईँको सामने बोलिराखेको छु, एकदम म जे बोलिरहेको छु, तर तपाईँले पनि त्यही आधारमा मैले जे एकदम कन्फिडेन्स तपाईँको अगाडि यति कुरा म राखेको छु, यति एक साहसमा एउटा सासमा तपाईँसँग म बोलिराखेको छु भनेपछि प्लिज तपाईँको पनि हक र कर्तव्य बन्छ कि एउटा सब्सक्राइब दिउँ भनेर है। एउटा सब्सक्राइब ठुलो कुरो होइन, तर मेरो लागि चाहिँ एकदम ठुलो कुरो है। Thank you so much for watching my video. Bye bye, love you.